Please subscribe this channel and click on bell icon.
नमस्कार सबैमा। आज डिप्लोमा इन एनिमल साइन्सको third semester Basic Livestock Health Management 1 को चाहिँ युनिट 1 को चाहिँ हजुरहरूलाई नोटहरू देखाउन गइरहेको छु। युनिट 1 मा चाहिँ हामीले के पढ्नुपर्छ भन्दाखेरि anatomy of domestic animals, anatomy पढ्नु पर्यो डोमेस्टिक एनिमलको। Different tissue of the animal body, animal बडीमा भएका विभिन्न प्रकारका तन्तुहरूको, टिस्युहरूको बारेमा पढ्नु पर्यो। दोस्रोमा छ gross anatomy of skeleton, digestive, skeleton अस्थिर पञ्जर प्रणाली, डाइजेस्टिभ भने पाचन प्रणाली, रिस्पिरेटरी श्वास प्रश्वास, सर्कुलेटरी रक्त सञ्चार प्रक्रिया, रिप्रोडक्टिभ प्रजनन प्रक्रिया, युरिनरी पिसाब फेर्ने प्रक्रियाहरू, नर्भस सिस्टम दिमाग मस्तिष्कहरूको बारेमा पढ्नु पर्यो, इन्डोक्राइन सिस्टमको बारेमा पढ्नु पर्यो है। 1 युनिटमा म यो सिलेबस अनुसारको हजुरलाई नोट सरसर्ती देखाइदिन्छु। हजुरहरूले नोट बनाउनुहुन्छ भन्ने आशा गर्दछु। युनिट 1 मा चाहिँ हाम्रो पहिला हामीले सिलेबस अनुसार नै मैले नोट बनाएको छु। टिस्यु भन्ने पढ्नुपर्छ सबैभन्दा पहिला, टिस्युको डेफिनेसनहरू आउन सक्छ। टिस्यु भनेको चाहिँ एउटा सिमिलार र डिसिमिलार सेलहरू मिलेर बनेको हुन्छ यो। हिस्टोलोजी भनेको चाहिँ टिस्यु सम्बन्धी अध्ययन गर्छ भने त्यसलाई के भनिन्छ? हिस्टोलोजी। अब टिस्युका टाइप्सहरू मैले धेरै यसको डिस्कस गर्दाखेरि धेरै लामो भिडियो हुने भएकाले हजुरहरूको लागि नोट मात्रै प्रोभाइड गर्नको लागि मैले सरसर्ती हजुरहरूको लागि इम्पोर्टेन्ट क्वेसनहरू अलिअलि डिस्कसन गरिदिन्छु, नत्र सरसर्ती नोट देखाइदिन्छु। यो हजुरले लेख्यो भने 2-3 पटक लेख्यो भने आफै याद गर्न सक्नुहुन्छ। अब एपिथेलियल, यो टाइप टिस्युका टाइप चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट छ। यसको बारेमा short short epithelial, muscular, connective र नर्भस। यसमा चाहिँ एनिमल बडीमा चाहिँ 4 प्रकारका टिस्युहरू हुन्छन्, एपिथेलियल, मस्कुलर, कनेक्टिभ र नर्भस टिस्यु गरेर यिनीहरूको बारेमा अलिअलि पढ्नु पर्यो है। अब एपिथेलियल टिस्यु पढेपछि यसका फङ्सनहरू पढ्नु पर्यो, यसले के के फङ्सन गर्छ। अनि त्यसपछि क्लासिफिकेसन पढ्नु पर्यो यसको एपिथेलियलको बिस्तारै यो हजुरहरूको लागि हजुरहरूले पज गर्दै नोट बनाउँदै गर्नुहोला। एपिथेलियल टिस्युको सबै पुरै डिस्क्राइब गरेको छ यहाँ। यो चाहिँ स्क्वामस एपिथेलियल टिस्यु, क्युबिडल र कोलुमनारहरूको यो चाहिँ फिगर हो है। अब दोस्रोमा चाहिँ connective tissue. Connective tissue short नोटमा पनि आउन सक्छ। यसको हाम्रो कम्पोजिसनहरू पढ्नु पर्यो। अनि यसको चाहिँ मेजर यसले चाहिँ फङ्सनहरू के के गर्छ, फङ्सनहरू पढ्नु पर्यो। अनि यसको क्लासिफिकेसन चाहिँ यसको 3 तरिकाबाट हुन्छ, कनेक्टिभ टिस्यु, स्केलेटल र फ्लुइड कनेक्टिभ टिस्यु गरेर 3 प्रकारको हुन्छ। यसभित्र पनि कनेक्टिभ टिस्युको लुज र डेन्स कनेक्टिभ टिस्यु हुन्छ। यस्तै गरी हजुरले नोट बनाउँदै गर्नुहोला, यो सजिलो छ। यसको सबैको अलि-अलि हेर्नु पर्यो। बोनहरू पनि सर्ट नोटमा आउन सक्छ।
पार्ट्सहरू, बोनहरूको पार्ट्सहरू। यो चाहिँ हाम्रो function of the bone, function भन्दाखेरि पनि लङ बोनको फिगर हो है यो भनेको। बोनको फङ्सनहरू पनि हामीले यसमा थाहा पाउनुपर्छ। त्यति धेरै इम्पोर्टेन्ट नभए पनि यिनीहरू थाहा पाइराख्नुपर्छ। यसको फङ्सनहरू पढ्नु पर्यो। अब तेस्रोमा चाहिँ मस्कुलर टिस्यु छ। मस्कुलर टिस्यु चाहिँ मस्कुलर सेल्सहरूले बनेको हुन्छ। यसलाई पनि, यिनीहरू पनि तीन प्रकारका हुन्छन्, स्केलेटल, स्मुथ र कार्डियक गरेर तीन प्रकारका हुन्छन्। यिनीहरूको फङ्सनहरू पनि अलिअलि हेर्नु पर्यो। चौथो नम्बरमा छ नर्भस टिस्यु। नर्भस टिस्युलाई दुई भागमा कम्पोनेन्टका आधारमा नर्भस सेल र न्युरोन्स, सपोर्टिङ सेल र ग्लियल सेल गरेर दुई दुई प्रकारका छन्। यो पनि सरसर्ती नोट बनाउँदै गर्नुहोला। एक दुईचोटि हेऱ्यो भने हजुरलाई याद गर्न केही गाह्रो हुँदैन। मैले इजी ल्याङ्ग्वेजमा लेखिदिएको छु, हजुरहरूले नोटहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो न्युरोनको फिगर हो। अब हाम्रो दोस्रोमा चाहिँ gross anatomy of skeletal, digestive, respiratory, circulatory, respiratory, urinary, nervous, endocrine, sensory सिस्टमहरूको बारेमा हामीले यसमा पढ्नुपर्छ। एनाटोमीको बारेमा कहिले सर्ट नोटमा आउन सक्छ, एनाटोमी, what is anatomy भनेर। यो पनि इम्पोर्टेन्ट छ है हजुरहरूको लागि, यो याद गर्नुहोला। It is the biological science and branch of biological science which deals with the from structure of the body भनेको छ। यस्तो स्ट्रक्चर अफ the बडीको बारेमा के गर्छ भने चाहिँ एउटा यसको स्टडी गर्छ। एउटा बायोलोजिकल साइन्सको ब्रान्च हो यो भनेको चाहिँ। यसले चाहिँ study structure of the body, study के गर्छ, स्ट्रक्चर, बडीको स्ट्रक्चरको बारेमा अध्ययन गर्छ भने त्यसलाई के भन्छन्? Anatomy. Gross anatomy, it is the branch of anatomy that deal with the study of the anatomical structure which can be seen by naked eye such as external and internal body organ. यो चाहिँ देखिने एउटा, यो पनि एनाटोमीको ब्रान्च नै हो। यसले चाहिँ स्टडी के गर्छ भन्दाखेरि जो हामीले देख्छौँ, which can be seen by naked eye such as external and internal body अर्गानहरूको बारेमा यसले स्टडी गर्छ। Gross anatomy of the skeleton, अस्थि पञ्जर प्रणालीको बारेमा हामी अलिअलि पढ्नुपर्छ। यो चाहिँ it is the defined as the hard framework of the body which support and protect the soft structure of animal body. It includes bone, cartilage, ligaments. The study of bone is known as the बोनहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओस्टियोलोजी भनिन्छ। यो चाहिँ हाम्रो स्केलेटन सिस्टममा चाहिँ हार्ड फ्रेमवर्कबाट बनेको हुन्छ भनेको छ। हार्ड कडा खालको हुन्छ भनेको छ। यसलाई बडीलाई सपोर्ट गर्छ, उभिनलाई सपोर्ट गर्छ, प्रोटेक्ट गर्छ। Soft structure of the animal body, यसलाई सफ्ट स्ट्रक्चर एनिमल बडीलाई के गर्छ भनेको छ? उभिन राम। It includes बोनहरू, कार्टिलेज, लिगामेन्ट्सहरूले बनेको हुन्छ। स्केलेटल सिस्टम चाहिँ तीन प्रकारको हुन्छ, एक्सियल, एपेन्डिकुलर र भिसिरल। एक्सियलमा भर्टिब्रल कोलुमहरू, स्कुल भनेको चाहिँ टाउको हड्डीको समूहलाई भन्छन्। रिब्स भनेको करङको हड्डी, स्टेनम भनेको चाहिँ छातीको हड्डी। एक्सियलमा यो पर्यो। एपेन्डिकुलरमा चाहिँ पेक्टोरल गिर्डल, फोरलिम र हिन्डलिमको बारेमा चाहिँ अगाडि र पछाडि खुट्टा बारेमा यसले एपेन्डिकुलरमा पर्छ। यसमा पनि पेक्टोरल गर्डल, फोरलिम्ब र हिन्डलिम्बको बारेमा यो चाहिँ हामीले अलिअलि हेर्नु पर्यो। हजुरहरूले यसरी नै नोट बनायो भने पढ्नको लागि सजिलो हुन्छ। एक्सियल स्केलेटन भनेको it comprise of the bone, head, vertebral column, ribs and sternum। यो चाहिँ रिब्स भनेको चाहिँ करङको हड्डी र यो बनेर यो बनेको हुन्छ भनेको छ यसरी नै। स्कुल भनेको टाउको हड्डी, बोन अफ the head भनेर यो चाहिँ यिनीहरू चाहिँ आफै पढ्नु होला। भर्टिब्रल कोलम, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो है, यो सोध्न सक्छ। यो भर्टिब्रल कोलमवाला धेरै जसो सोध्ने गरेको छ। हजुरहरूको लागि मैले पुरै डिस्कसन गर्दाखेरि धेरै लङ भिडियो हुने भएकाले हजुरहरूलाई नोटसम्म मात्र प्रोभाइड गर्नको लागि मैले भिडियो बनाएको। अब यसमा चाहिँ हाम्रो चाहिँ एपेन्डिकुलरमा चाहिँ यो कि त फोरलिम्ब कि त हिन्डलिम्ब। फोरलिम्ब भनेको चाहिँ अगाडि खुट्टा भनेर बुझ्नुपर्छ। यो आउन सक्छ। यो चाहिँ अति नै इम्पोर्टेन्ट क्वेसनमा मानिन्छ। यो फिगरहरू आउँछ। यो scapula, humerus, radius, ulna, carpal, metacarpal and फ्लेन्जेसले बनेको हुन्छ। अब आयो हिन्डलिम्ब। हिन्डलिम्ब भनेको चाहिँ पछाडि खुट्टा, पछाडि खुट्टाको यो चाहिँ स्ट्रक्चर हो है। यस्तो यसको चाहिँ डायग्राम भन्यो भने, फिगर भन्यो भने चाहिँ हामीले यस्तो बनाउनु पर्छ। इक्जाम भ्यूका लागि कि त हिन्डलिम्ब कि त फोरलिम्ब आउने सम्भावना प्रबल रहेको पाइन्छ। अब दोस्रोमा छ gross anatomy of digestive system। यो चाहिँ हाम्रो gross anatomy of digestive system चाहिँ अति नै इम्पोर्टेन्ट। हजुरहरूको थर्ड सेमेस्टरमा कुनै न कुनै सब्जेक्टमा त फिक्स आउँछ, कि त प्रोडक्सन सिस्टममा आउँछ कि त म्यानेजमेन्टमा पनि आउन सक्छ। डाइजेस्टिभ सिस्टम भनेको चाहिँ अति नै इम्पोर्टेन्ट, हजुरले चाहिँ यो चाहिँ याद गर्नु होला है। डाइजेस्टिभ सिस्टम भनेको चाहिँ the organ which involves in the food and water mastication, salivation, absorption of for food particles and excretion of unabsorbed food particles is known as the digestive system। Digestive system भनेको चाहिँ the organ which involve in food and water, water फुडहरूलाई मास्टिकेसन चपाउँछ, सेलिभेसन चाहिँ मिसाउँछ, एब्जर्प्सन भनेर सोस्छ अफ the food पार्टिकलहरूलाई, अनि नचाहिने वस्तुहरूलाई, अनएब्जर्ब फुड पार्टिकलहरूलाई एक्सक्रेसन गर्छ। त्यसलाई भनिन्छ, के भनिन्छ? Digestive system। The organ which involve in food and water mastication, salivation, absorption of food particles and excretion of unabsorbed food particles is known as the digestive system। यसको डिफिनेसन याद गर्नुहोला। अब हाम्रो डाइजेस्टिभ सिस्टममा भाग लिने अङ्गहरू माउथ, इसोफ्यागस, स्टोमक। स्टोमकमा पनि रुमिनेन्टको चाहिँ चारवटा हुन्छ भने चाहिँ नन रुमिनेन्टको चाहिँ स्टोमक मात्रै हुन्छ। एउटा स्टोमकमा एउटा कम्पार्टमेन्ट मात्रै हुन्छ। रुमिनेन्टको चाहिँ रुमेन, रेटिकुलम, ओमाजम, एबोमाजम। डीमा चाहिँ small intestine, large intestine, accessory अङ्गहरू, सहयोग गर्ने अङ्गहरू चाहिँ सेलिभरी ग्ल्यान्ड्स, प्याङ्क्रियाज, लिभर, गल ब्ल्याडरले चाहिँ सहयोग गर्छ। यो चाहिँ हजुरहरूको लागि अति इम्पोर्टेन्ट क्वेसन हो है। यो चाहिँ जसरी पनि याद गर्नुहोला।
माउथ भनेको चाहिँ it is an elongated cavity at the beginning of the alimentary canal which consist of lips, cheeks, gums and teeth. These help in breakdown and swallowing of the food particles and food moves from the esophagus to stomach भनेको छ। माउथमा चाहिँ यो चाहिँ सबैभन्दा एलिमेन्ट्री केनालको पहिलो पार्ट हो भनेको छ। यसमा चाहिँ लिप्स हुन्छ, चिक्स हुन्छ, गम्स हुन्छ, टिथ हुन्छ, दाँतहरू हुन्छ, ओठहरू हुन्छ भनेको छ यसमा। तिनीहरूको हेल्पले के गर्छ? खानालाई ब्रेकडाउन भने टुक्र्याउँछ, अनि स्वालोइङ मिस्याउँछ फुड पार्टिकल्सहरूलाई, and food moves from the esophagus। यसले के गर्छ? एसोफेगस टु स्टोमकसम्म पुर्याउने कार्य गर्छ। चपाइसकेपछि खाना इसोफेगसमा जान्छ भनेको छ। अब फ्यारिङ्स। फ्यारिङ्स भनेको चाहिँ it is the common structure of the both digestive system and respiratory system। यो चाहिँ डाइजेस्टिभ सिस्टम एन्ड रेस्पिरेटरी सिस्टमको चाहिँ कमन स्ट्रक्चर हो, कमन पार्ट हो भनेको छ। श्वास प्रश्वास प्रक्रिया र पाचन प्रणालीको कमन स्ट्रक्चर हो। It is the funnel shape space air of food pass through the pharyngeal cavity भनेको छ। यसबाट चाहिँ फुडहरू पास हुन्छ। यो चाहिँ कमन स्ट्रक्चर हो। यो त फनेल सेप्ड हुन्छ। यसमा चाहिँ सेभेनवटा ओपनिङहरू हुन्छ। टु चाहिँ Eustachian tube, two posterior nares, one esophagus, one for mouth, one for larynx भने। अब तेस्रो नम्बरमा छ इसोफेगस। एसोफेगस भने चाहिँ it is the muscular tube extending from the pharynx to stomach. It is divided three parts: cervical parts, thoracic part, abdominal parts। यो चाहिँ एउटा मस्कुलर ट्युब हो भनेको छ। यो चाहिँ फ्यारिङ्सदेखि स्टोमकसम्म फैलिएको हुन्छ। यसले फ्यारिङ्सबाट खानाहरूलाई कहाँसम्म पुर्याउँछ? स्टोमकसम्म पुर्याउँछ। अब आयो stomach. The ruminant stomach occupy nearly 3/4 of the abdominal cavity. It is the consist of four compartment. रुमिनेन्ट एनिमलको चाहिँ चारवटा स्टोमक हुन्छ। रुमेन, रेटिकुलम, ओमाजम, एबोमाजम हुन्छ। Rumen, it is the largest chamber of the stomach भनेको छ। It is the present of the left side of the abdominal cavity. The rumen acts as a fermentation process. एउटा चाहिँ यो चाहिँ लार्ज च्याम्बर अफ स्टोमक हो। यो चाहिँ लेफ्ट साइड, पेटको बायाँतर्फ हुन्छ। यसले चाहिँ फर्मेन्टेसन प्रोसेस गर्छ। It contains of the million microbes, bacteria, protozoa, lining composed of the absorption of the nutrients भनेको छ। यसले के गर्छ भने चाहिँ ब्याक्टेरियाहरूले के गर्छ? एब्जर्प्सन गर्ने कार्य गर्छ। यसमा ब्याक्टेरियाहरूले टुक्र्याएर यसमा खानाहरूलाई एब्जर्प्सनमा, न्युट्रिएन्ट्समा सहयोग गर्छ। It produce large amount of methane and carbon dioxide. यसले चाहिँ large amount of methane and carbon dioxide gas produce गर्छ। It is the towel structure भनेको छ, तौलिया आकारको हुन्छ। अब आयो reticulum. The reticulum is called honeycomb. मौरीको चाका जस्तो हुने भनेको चाहिँ reticulum. The main function of the reticulum is collect smaller digestive particle and move them into omasum भनेको छ। The reticulum is sometime referred to as hardware stomach. यो चाहिँ हार्डवेयर, यसमा चाहिँ किलाकाटीहरू, कुनै गाईले खायो भने चाहिँ यसमा चाहिँ अट्किने काम हुन्छ। यसले रुमेनबाट आएको खानाहरूलाई कहाँसम्म पुर्याउँछ? ओमाजमसम्म पुर्याउँछ। अब ओमाजम भनेको चाहिँ it is the spherical organ, एउटा स्फेरिकल टाइपको हुन्छ। It is seen many layers or like page in a book. Book जस्तै पत्र पत्र परेर बनेको चाहिँ ओमाजम हो। It absorb water and other substance from digestive content. यसमा चाहिँ वाटर एन्ड अदर सब्सटेन्टहरू के हुन्छ? डाइजेस्ट हुन्छ भनेको छ, एब्जर्ब गर्छ। अब लास्ट यसको चाहिँ स्टोमकको चाहिँ फोर्थ पार्ट छ भनेको चाहिँ abomasum. The abomasum is true stomach of the ruminant भनेको छ। It secrete HCl, digestive enzyme, pepsin, rennin, lipase need to break down of feed. It is the similar to non ruminant stomach भनेको छ। यो चाहिँ ट्रु स्टोमक भनेर चिनिन्छ। यसबाट HCl, डाइजेस्टिभ इन्जाइम जुसहरू, रेनिन, लाइपेज, पेप्सिनोजिन जस्ता इन्जाइमहरू निस्केर यसले खानाहरूलाई, फिडहरूलाई टुक्र्याउँछ। यो चाहिँ नन रुमिनेन्टको स्टोमक जस्तै हुन्छ भनेको छ। अब आयो फोर्थ नम्बरमा small intestine. Absorption is the main function of the small intestine भनेको छ। यसले चाहिँ एब्जर्प्सन गर्छ। These are bile from the gall bladder is secrete the first section of duodenum भनेको छ। यसमा चाहिँ के हुन्छ भनेको छ? बाइलहरू बाइलबाट के हुन्छ भनेको छ? Gall bladder is secrete into first section of ड्युडेनममा चाहिँ यो के हुन्छ भनेको छ? बाइलको माध्यमबाट यसमा चाहिँ एब्जर्प्सनहरू हुन्छ। यसमा चाहिँ स्मल इन्टेस्टाइनमा चाहिँ वाटरहरू अलि अलि एब्जर्ब हुन्छ। These are covered with covered भिल्लीहरूले, झिल्लीहरूले यसलाई कभर गरेको हुन्छ। यिनीहरूको पनि तिनवटा भागहरू छ, duodenum, jejunum, ileum. Large intestine. The large intestine absorb water and remain material feces from the rectum भनेको छ। यो चाहिँ लार्ज इन्टेस्टाइनमा चाहिँ वाटरहरू एब्जर्ब हुन्छ। रिमेनिङ बाँकी रहेका जो नपच्ने छ त्यस्तालाई बाहिर पठाउने कार्य गर्छ। यो चाहिँ यसका पार्ट्सहरू सिकम, कोलोन र रेक्टम हुन्। अब लास्ट आयो एनस, डाइजेस्टिभ सिस्टमको last. It is the terminal opening GIT tract situated below roof of the tail. यो चाहिँ टेलको तलतिर हुन्छ भनेको छ। यो चाहिँ लास्टको ओपनिङ पार्ट हो। यसमा चाहिँ नपचेका खाने कुराहरू, फिड पार्टिकल्सहरूलाई बाहिर निष्कासन गर्ने गर्छ। यो हामीले फिगरबाट बुझ्यो भने राम्रो बुझ्न सकिन्छ। यो चाहिँ हजुरहरूको लागि अति नै इम्पोर्टेन्ट टपिक भएकाले अलिअलि डिस्क्राइब गरिदिएँ। अरू हजुरहरूले नोट बनाएर एक दुईचोटि पनि पढ्नुहुन्छ भने हजुरको दिमागमा अलि अलि कन्सेप्ट बस्छ। अब यो रिस्पाइरेटरी सिस्टम। रिस्पाइरेटरी सिस्टम भनेको चाहिँ श्वास प्रश्वास प्रक्रिया। यो चाहिँ फिगर हो है। यो पुरै नोटको डिस्कसन गर्दाखेरि चाहिँ धेरै टाइम लाग्ने भएकाले हजुरहरूको लागि नोटसम्म मात्रै प्रोभाइड गर्नको लागि मैले यो भिडियो बनाएको। कुनै ठाउँमा केही कन्फ्युज र नबुझिएको लाग्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको भिडियोहरू हजुरहरूलाई बनाइदिनेछु। यो चाहिँ फर्स्ट युनिटको। अब आयो रिप्रोडक्टिभ सिस्टम। रिप्रोडक्टिभ सिस्टम चाहिँ अति नै इम्पोर्टेन्ट छ। अब 2082मा पनि यो चाहिँ अति नै इम्पोर्टेन्ट हुनेछ। मेल रिप्रोडक्टिभ सोध्ने सम्भावना चाहिँ धेरै प्रबल रहेको छ। यो चाहिँ एसेसरी ग्ल्यान्ड्सहरू हो, बाल्य प्रजनन प्रणालीमा भाग लिने।
यो चाहिँ फिमेल रिप्रोडक्टिभ सिस्टम 2080 मा सोधिएको क्वेसन हो। हजुरहरूले पज गर्दै भिडियोलाई नोटहरू सार्नुहोला। कुनै यसमा पनि डिस्क्राइब गरेर भिडियो बनाउनु पर्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुनै नबुझिएको छ भने त्यस्तो। यो चाहिँ नर्भस सिस्टम। डिस्क्राइब गर्दा चाहिँ धेरै लङ भिडियो हुने भएकाले मैले त्यस्तो बनाउन चाहिनँ। यो चाहिँ ग्ल्यान्ड्सहरू, इन्डोक्राइन ग्ल्यान्डहरू, यो चाहिँ हर्मोनहरू। ग्रस एनाटोमी, सेन्सरी सिस्टम चाहिँ सिलेबसमा त छैन, हैन? हामीले पढ्नु चाहिँ पर्छ, हाम्रो ज्ञान बढ्छ, त्यही भएर हामीले पढ्नुपर्ने हुन्छ। यिनीहरूको बारेमा पनि हामीले थाहा पाइराख्नुपर्छ। अलिअलि सरसर्ती हेर्नुहोला। इक्जाम भ्यूका लागि त्यति आउने सम्भावना त धेरै कमै हुन्छ। सिलेबस बाहिरबाट सिटिइभिटीले हैन दिँदैन। अलिअलि यिनीहरूको बारेमा थाहा पायो भने पछि फिल्डमा काम गर्दा होस्, अरू कुनै ठाउँ होस्। यो चाहिँ इयरको डायग्राम हो, फिगर हो। स्किनको बारेमा यिनीहरू थाहा पाइराख्नुहोला। यो चाहिँ स्किनको structure, other structure, hoof, horn, hoof भनेको खुर हो, हर्न भनेको चाहिँ सिङ हो। हजुरहरूको लागि नोट 1 युनिटको कम्प्लिट भयो। यो चाहिँ हजुरले सारेर अलिअलि पढ्नुहोला, याद भइहाल्छ। यसमा चाहिँ यो युनिटमा इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ एउटा डाइजेस्टिभ सिस्टम अनि रिप्रोडक्टिभ सिस्टममा चाहिँ प्रत्येक वर्ष एउटा एउटा क्वेसनहरू चाहिँ त्यहाँबाट सोध्ने गरेको छ। अब अर्को युनिटको भिडियो चाहिँ, नोटहरू चाहिँ अर्को भिडियोबाट प्रोभाइड गर्न सक्नुहुन्छ। धन्यवाद। अर्को भिडियोहरू हेर्दै गर्नुहोला अनि साथीहरूमाझ सेयर गर्नुहोला। धन्यवाद।